मुगुको खत्याड गाउँपालिकामा रहेको एक प्रसुति गृहमा पहिरोले बगाउदा लाखौंको क्षति भएको छ। जिल्लाको पश्चिमी भेगमा पर्ने खत्याड गाउँपालिका ३ खर्कमा गएको अविरल वर्षासँगै आएको बाढी पहिरोले प्रसुति गृहमा रहेका विभिन्न औजार उपकरण, स्वास्थ्य सामग्री सहित लाखौं मूल्यको क्षति पुर्याएको छ। मानव अधिकार तथा वातावरण विकास केन्द्र हुरेन्डेक नेपालको आर्थिक सहयोगमा निर्माण गरिएको प्रसुति गृह(बर्थिङ सेन्टर) भाद्र १० गते राति आएको अविरल वर्षाले बर्थिङ सेन्टरमा क्षति पुर्याएको हुरेन्डेक नेपालले जनाएको छ। गत ज्येष्ठ ५ गतेबाट सञ्चालनमा आएको यस प्रसुति गृह(बर्थिङ सेन्टर)मा राखेको औषधि लगायतका अन्य सामग्रीहरू बाढीले बगाएको छ। खोलामा आएको बाढीले रुख काठ माटो र ढुङ्गा बगाएर ल्याउँदा प्रसुति गृहका लागि प्रयोग हुने स्वास्थ्य सामग्री लगायत अन्य सामानहरूमा क्षति भएको छ। बर्थिङ सेन्टरको भान्सा कोठा र भित्रका वाल भत्केर क्षति भएको मानवाधिकार तथा वातावरण विकास केन्द्र हेरेन्डेक नेपालका कार्यक्रम प्रबन्धक नवराज रावतले न्यूज 24 टेलिभिजनलाई जानकारी गराएका छन्। कर्णाली प्रदेशका विकट हिमालय जिल्ला मुगुमा कतिपय स्थानमा सडक सञ्जालसँग नजोडिएका स्थानहरूमा अझै पनि यहाँका गर्भवती महिलाहरूले दुःख खेप्दै आइरहेका छन्।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।